बैंकमा पैसा राख्ने मानिसले सोचिरहेका हुन्छन्, आफ्नो पसिनाको कमाई सुरक्षित छ, नियम छ, कानुन छ, निगरानी गर्ने निकाय छ। तर यदि बैंकभित्रै नियमको चिरहरण हुन थाल्यो भने, यदि ऋणको हिसाब किताबमा खेल भयो भने, यदि खराब कर्जालाई राम्रो देखाउने खेल खेलियो भने अनि यदि कागजमा एउटा व्यवहारमा अर्को हिसाब राखियो भने के होला? अहिले नेपालको बैंकिङ क्षेत्रको चर्चित नाम हिमालय बैंकमाथि राष्ट्र बैंकले यस्तै ठूलै प्रश्न चिन्ह खडा गरिदिएको छ। देशकै एउटा ठूलो बैंकमाथि नियामक निकायले औँला उठाएको छ र त्यो पनि कुनै सामान्य कमजोरी होइन, नियमको श्रृङ्खलाबद्ध उल्लङ्घनको आरोपसहित। राष्ट्र बैंकको स्थलगत निरीक्षणले हिमालय बैंकभित्र ऋण, ब्याज र कर्जा वर्गीकरणसँग सम्बन्धित धेरै गम्भीर अनियमितता फेला पारेको छ। निरीक्षण प्रतिवेदन अनुसार बैंकले बैंकिङ नियमभन्दा बाहिर गएर केही सीमित ऋणीहरूलाई ब्याज तथा ऋणमा विशेष छुट दिएको पाइएको छ। त्यो छुट सामान्य छुट मात्र नभई ब्याकडेट अर्थात् पुरानो मितिदेखि लागू हुने गरी दिइएको भेटिएको छ। राष्ट्र बैंकका अनुसार त्यो छुट रकम पछि गएर बक्यौता ब्याज र साँबा भुक्तानी मिलाउन प्रयोग गरिएको देखिएको छ। सरल भाषामा भन्नुपर्दा पहिले छुट दिएर पछि त्यसलाई हिसाब मिलाउने काम गरिएको जस्तो देखिन्छ, जुन बैंकिङ पारदर्शितासँग प्रत्यक्ष जोडिने विषय हो। निरीक्षणमा अर्को महत्त्वपूर्ण विषय पनि देखिएको छ। बैंकले तोकिएको समय सीमा नाघिसकेपछि मात्र केही ऋणीहरूबाट ब्याजको 10% रकम सङ्कलन गरेको र त्यसपछि मात्रै कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गरेको पाइएको छ। सामान्य बैंकिङ अभ्यासमा कर्जा पुनर्संरचना ऋणीको वास्तविक आर्थिक अवस्था, जोखिम मूल्याङ्कन र समयमै गरिएको विश्लेषणका आधारमा हुनुपर्छ। तर यहाँ प्रक्रिया ढिलो र नियमभन्दा फरक ढङ्गले गरिएको राष्ट्र बैंकको निष्कर्ष छ। त्यसपछि राष्ट्र बैंकले सबैभन्दा संवेदनशील विषय कर्जा वर्गीकरणमा फेला पारेको छ। प्रतिवेदन अनुसार बैंकले पुनर्तालिकीकरण गरेका कर्जाहरूमा भाखा नागेका किस्तालाई मात्र आधार मानेर वर्गीकरण गरेको छ, तर बाँकी साँबा रकमलाई असल कर्जाकै रूपमा राखिएको पाइएको छ। यसको अर्थ के हुन्छ भने जो कर्जा जोखिममा थियो त्यसलाई पूर्ण रूपमा जोखिमयुक्त देखाइएको छैन। यसले बैंकको वास्तविक खराब कर्जा अनुपात कम देखिन सक्ने अवस्था सिर्जना हुन्छ, जुन वित्तीय रिपोर्टिङको विश्वसनीयतासँग जोडिन्छ। राष्ट्र बैंकको निरीक्षणले अर्को गम्भीर अनियमितता पनि देखाएको छ। केही कर्जाहरूलाई भाखा नागेको अवधिका आधारमा वर्गीकरण नै नगरिएको पाइएको छ। अर्थात् ऋण तिर्न ढिला भएको समयलाई आधार नबनाएर कर्जा अवस्थालाई राम्रो देखाइएको जस्तो देखिन्छ। त्यसै गरी 90 दिनभन्दा बढी समयसम्म बक्यौता रहेका फोर्स लोनलाई पनि खराब कर्जाको रूपमा वर्गीकरण नगरिएको राष्ट्र बैंकले जनाएको छ। सामान्य बैंकिङ नियम अनुसार 90 दिनभन्दा बढी नतिरेको कर्जा खराब कर्जा मानिन्छ, तर यो नियमको पालना नभएको भेटिएको हो। यी सबै विषयलाई समेटेर नेपाल राष्ट्र बैंकले निष्कर्ष निकालेको छ कि हिमालय बैंकले एकीकृत निर्देशन 2081का धेरै महत्त्वपूर्ण व्यवस्थाहरू उल्लङ्घन गरेको छ। यी उल्लङ्घनहरू केवल सामान्य प्रशासनिक गल्ती नभई कर्जा व्यवस्थापन र जोखिम वर्गीकरणसँग प्रत्यक्ष सम्बन्धित विषय हुन्। यही आधारमा राष्ट्र बैंकले हिमालय बैंकका अध्यक्ष, सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको हो। राष्ट्र बैंकले उनीहरूलाई भविष्यमा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धतासहित औपचारिक रूपमा कबुलियतनामा समेत गराएको छ। तर प्रश्न उठ्छ, स्थलगत निरीक्षणपछि यति धेरै कमजोरी भेटिन्छन् भने आन्तरिक नियन्त्रण प्रणाली कहाँ थियो र किन यस्ता अभ्यासहरू लामो समयसम्म रोकिएनन्? सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।